अनि के छ त हाल खबर? होप सबै आरामै होला र म आज फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। टिकटकको बकचोदी कहिले पनि कम हुँदैन हेर केटा हो, कम हुने त कुरा छोडिदेऊ, दिनदिनै झन् धेरै बढिरहेछ। र आज हामी कुरा गर्नेछौँ यिनै टिकटकको नमुनाहरूको बारेमा। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र तपाईँहरूमध्ये 95%ले सब्सक्राइब गर्नुभएको छैन रहेछ। यदि तपाईँ पनि त्यो 95%मा पर्नुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले गर्दा भिडियो बनाउने मोटिभेसन मिल्छ, प्लिज सब्सक्राइब। सो अब बकवास धेरै नगरिकन सिधै भिडियोलाई सुरु गरिदिउँ।
चलो भाई देखो अब मैं क्या करता हूँ।
ठिक छ हजुर।
सन्चै अहिले कहाँ छौ, के छ हालत तिम्रो, हाल अवस्था के छ, कहाँ बास भयो त?
अबे तू थोड़ा सा बहन का लोड़ा आ क्या?
अब यो के बकचोदी हो? कसैले यो भोसडीले सम्झाउ कि सचिन परियार लाटो थिएन भनेर, सचिन परियारको आत्मा भनेर को लाटोको आत्मा बोलाएको जाँठ यो?
अवस्था के छ?
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
भोसडीके कमसेकम एक्टिङ त गतिलो गर, यस्तो पाराले के झाँक्री बन्छौ?
जति पनि छन् हैन मेरो भिडियो हेर्नेहरूलाई अब म माफी माग्छु हैन, दशमलाई जोडेर।
अब आयो ना लाइन पे।
मलाई पहिल्यै थाहा थियो यो फटा हो भनेर। काठमाडौँमा झाँक्री बनेर बसेको 90% मान्छेहरू फटा हुन्छन्, आउने केही पनि होइन, जहाँ त्यही आफ्नो पेट पाल्ने जुक्ति मात्र गरेर हुन्छ सबजना।
भाई यहाँ पे क्या हो रहा है?
आजभोलि टिकटकमा सुड्डीहरू बौलाएको देख्दा नै अचम्म लाग्छ। भर्खरको 18-19 वर्षको केटीहरू भन्दा नि चर्को छ त, अनि यो बुढेसकालमा के को बयस चढेको यस्तो? त्यस्तै चुमुक चुमुक भएको भए खोया ठोके भइहाल्यो नि।
ये क्या है?
के भयो मुजी, भैँसीको चाक जस्तो थुतुनो बनाएर बसेको छ त, कि मुखबाट हग्न लाग्यो र?
साले तू
अझै उता जा, अहिले खाइसकेपछि हड्डीहरू दिउँ उता गएर बस। हुँदा हुँदा कुकुरको पनि एक्टिङ गर्न थाल्यो यिनीहरूले। हुन त थोपडा अनुसार ठिकै हो, थोपडा पनि कुकुरकै परेको छ।
के भनेको?
क्या ये क्या बक रहे हो मादरचोद?
मतलब जे मन लाग्यो त्यही बकचोदी चलिरहेछ यिनीहरूको। न सुर छ न ताल छ, डान्सको नाममा डी पनि आउँदैन।
मुझे तुम्हारा मुंह बिल्कुल नहीं पसंद आया आज तू।
भयो सक्यो, टिकटक बनाएर सक्यो भयो, कपडा नातिलाई देऊ, स्कुल जान ढिलो भइसक्यो। बुढेसकालमा के को बकचोदी हो यो?
नमस्ते।
हेलो नमस्ते।
What are you doing today?
Today I play football.
अरे बाबा।
अनि तिमीहरूलाई नेपालको नम्बर 1 फुटबल प्लेयर को जस्तो लाग्छ केटीमा? पवित्र भण्डारी? गलत, नेपालको नम्बर 1 फुटबल प्लेयर यी हजुरआमा हुन्।
अच्छा बहन के
अलि राम्रोसँग खेल्ने हजुरआमा, फेरि उताबाट बल उछिटेर लाग्यो भने त फेरि एकैचोटि स्वर्गीयवास होला। ए हजुरआमा, तिमी फुटबल प्लेयर हो कि स्टुडेन्ट हो कि टेकान्डो प्लेयर हो कि को हो तिमी? जोनी सिंहले पनि यति धेरै रोल गरेको छैन होला जति यी हजुरआमाले गरेका छन्।
तुझे थकान नहीं लग रही क्या?
अरे बड़े खतरनाक लोग हैं।
देशको भविष्य सङ्कटमा छ हेर केटा हो। मतलब यो 14-15 वर्षको बुढाहरू के भएको यो? भोलि पर्सि बिहे भएपछि छोराछोरीले यो भिडियो देख्यो भने के भन्छ होला? दुधको दाँत झरेको छैन बैसो चढेको मुजीहरूलाई।
अबे ये बहन का लोड़ा
के थुतुनो बनाएको मुजी, चाकमा लौरो छिर्यो कि के हो? यो इन्डियाको जोकर तेरो नातेदार पर्छ हो? मतलब के बकचोदी हो यो? मतलब टिकटकमा जे बकचोदी गरे पनि चल्छ, त्यसको एउटा एक्जाम्पल यो पनि हो।
स्वागरात भनेको के हो थाहा छ?
थाहा छैन, त्यो त मुखियाहरू थाहा हुन्छ, नेताहरू थाहा छैन।
तपाईँलाई थाहा छैन है?
तुम्हें शर्म है कुछ?
स्याबास, यो हो नि त ट्यालेन्ट। मुजी काम गरेर खाना जाँगर छैन पो, टिकटकमा आएर यस्तै ठाडो हरकत गरेर बस्यो। मुजी उमेर भने हजुरआमाको भइसक्यो, हरकत भने राँगो खोजेको भैँसीको जस्तो छ। हुन त पशु र यिनीहरूमा के फरक छ र?
आपकी औकात बता रहा हूँ सर, बुरा नहीं मानना सर।
अरे सुधरो रे, अभी तो सुधर जाओ।
अबे एकचोटि हात भाँचेर पुगेन, यो चुतियाको डान्स स्टेपमा कहिले नै सुधार आएन। यस्तै डान्स गर्दै गर, कुन दिन तेरो खुट्टा पनि भाँचिन्छ।
प्रतीक्षाको फल मिठो हुन्छ भन्थ्यो, हिजो मैले उत्तानो पारेर चाटेको नुन्यालो नुन्यालो पो थियो यार। छ्या।
कंट्रोल।
बट्टामा प्याक गरेर घरमा लगेको भए हुन्थ्यो नि भातसँग खानालाई। अनि कुकुरको चाहिँ कस्तो हुँदो रहेछ नि?
नुन्यालो नुन्यालो।
अनि भैँसीको?
नुन्यालो नुन्यालो।
अनि सुँगुरको?
नुन्यालो नुन्यालो पो थियो यार। छ्या।
राम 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 के गाएको यस्तो? तिम्रो भोइस भन्दा त टपरीमा मुतेको साउन्ड राम्रो सुन्छ बरु।
मेरो जीवनबाट जाने भइजाऊ।
घरमा राति सबै सुतिसकेपछि यसरी गीत गाऊ त मा कसम सबजना हार्ट एट्याक भएर मर्छ त्यहीँ।
मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न नआऊ।
बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
ए भोसडीको गइहाल है छिटो, फर्केर आउँदैन आइज। तर प्लिज गीत गाउन बन्द गरिदियो तिमी चाहिँ।
मेरो जीवन
होइन के हुँदैछ नेपालको हजुरआमाहरूलाई? जो पनि बुरुक बुरुक उफ्रिरहेको छ त, ताकमा किरा परेको के हो? बुढेसकालमा के को पैसा चढेको यिनीहरूलाई यो यस्तो?
जा पूछ क्या।
अबे ये बहन का लोड़ा, ये जहां दिख जाता ना मेरे को गुस्सा हो रहा था भाई।
यी यता फेरि अर्को बोलाको यसरी सबै भित्रको कपडा देखाउन भए यत्रो तिरपाल लगाएको के फाइदा भयो त? बरु नाङ्गै उफ्रे भइहाल्यो नि। हुन त नाङ्गै उफ्र्यो भने फेरि केरा देख्ला दिदीको। त्यस्तो बेच्नै मन लाग्यो भए ठमेलको गेस्ट हाउसतिर गयो हुन्छ, त्यता किन्छ तिम्रो जवानी। जाँठीहरूलाई खुब पैसा चढेको छ।
दुईजनाले जागिर खाने टक्क 10 to 5, बिहान बेलुका घरमा सँगै आनन्दको लागि।
बच्चे तेरी माँ की चूत।
जागिर खानालाई पनि कम्तीमा 16-17 वर्ष पुग्नुपर्छ बहिनी। यस्तो नाबालिगहरूलाई काममा लगाउँदैनन् नि। यस्तो बच्चाहरूलाई काममा लगायो भने बाल शोषणको मुद्दा लाग्छ फेरि। दुधको दाँत झरेको छैन बुढाबुढी रे। यो देख्नुभन्दा पहिला तिमीहरूको आँखा किन फुटेन?
साले तू
तैट भयो केटा भयो, यिनीहरूको बकचोदी देखेर मेरो पारा तातिसक्यो। र आजको लागि यति नै। भिडियोलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नु होला र आफ्नो जति पनि साथीहरू छ सबैले सेयर गर्न नभुल्नु होला। र म छिट्टै नै नयाँ भिडियोको साथमा आउने नै छु। अहिलेको लागि म पनि गएको, बाई।